मधुमालतीको कथाको 12औं भाग। मधुमालतीको कथाको 11औं भागपछि झन्डै एक महिना जति लाग्यो मैले 12औं भाग प्रस्तुत गर्नलाई। मैले 11औं भागमा 1500 भ्यू पुगेपछि बल्ल 12औं भाग प्रस्तुत गर्छु भनेर भनेको थिएँ, त्यसैले ढिलो भएको हो। प्रस्तुत छ मधुमालतीको कथाको 12औं भाग। यस अघिको भाग 11औं भागमा मधुकरले चन्द्रावतीलाई काखमा राखेर बाँसुरी बजाउन दिएका थिए अनि चन्द्रावतीले बाँसुरी बजाउने बित्तिकै मालती त्यहाँ टुप्लुक्क आएकी थिइन्। जब उनले रानी चन्द्रावतीले बाँसुरी बजाइरहेको देख्छिन् त्यसबेला मालती निकै नै रिसाएकी थिइन्। त्यसपछि 12औं भागमा बाँसुरीको धुन सुनेर मधुकरलाई भेट्न आएकी मालतीले आफ्नो प्रिय मधुकरको काखमा बसेर चन्द्रावतीले बाँसुरी बजाइरहेको देखेर निकै नै रिसाएकी थिइन्। मालतीले क्रोधित हुँदै चन्द्रावतीको हातबाट बाँसुरी खोसिन्। त्यसपछि रिसले राता राता र ठूला ठूला आँखा बनाउँदै उनले मधुकरतिर हेरिन्। मधुकरले संयमित हुँदै भने, हे मालती, यी तिनै चन्द्रावती हुन् जसको बारेमा मैले तिमीलाई पहिल्यै भनेको थिएँ। चन्द्रावतीले निकै नै राम्रो बाँसुरी बजाउनुको साथसाथै सबै कलामा पारङ्गत छिन्। तिमीले पनि उनको कला हेर्नुपर्छ। अनि चन्द्रावतीले पनि भनिन्, दिदी, मलाई यो बाँसुरी अति नै राम्रो लागेको हुनाले मैले नै जिद्दी गरेर मधुकरसँग मागेर बजाएकी हुँ, त्यसैले कृपया यसमा रिसाउनु पर्ने कुनै कारण छैन। मधुकर र मालतीको कुरा सुनेर चन्द्रावतीको बारेमा मधुकरले पहिला नै भनेको कुरा पनि मालतीलाई याद आयो। अनि चन्द्रावतीले बजाएको बाँसुरीको धुन साँच्चीकै मनमोहक पनि थियो। अनि त्यस्तै मानिसहरूको मनभित्रको कुरा पनि बुझ्ने चन्द्रावती निकै नै चतुर र पारङ्गत थिइन्। त्यसैले उनले तुरुन्तै मालतीलाई सम्झाउन सकिन् र उनको मन पनि जित्न सकिन्। त्यसपछि त मालतीले चन्द्रावतीलाई आफ्नै बहिनी जसरी व्यवहार गर्न थालिन्, प्रेम गर्न थालिन्। चन्द्रावतीको व्यवहारले खुसी हुँदै मालतीले भनिन्, हे बहिनी, तिम्रो यो मन जित्ने कला मलाई पनि सिकाइदेऊ न। अनि तिमीले यति राम्रोसँग बाँसुरी बजाउन कसरी सिक्यौ? चन्द्रावतीले खुसी हुँदै भनिन्, दिदी, मैले बाँसुरी मात्र होइन, मादल, सारङ्गी, हार्मोनियम सबै बजाउन जानेकी छु। हजुर यसरी नै दिनदिनै यहाँ आए म सबै कुरामा हजुरलाई जान्ने बनाइदिन सक्छु। त्यसपछि चन्द्रावतीले मालतीलाई बाँसुरी बजाउने उत्तम तरिका सिकाउन थालिन्। दिदीबहिनीको यो प्रेम मधुकरले निकै नै चाख मानेर हेरिरहे। चन्द्रावतीको यो कलाबाट उनी पनि निकै नै प्रभावित भए। यसरी मालती, चन्द्रावती र मधुकरले रातभर मिठा मिठा कुरा गरे, एकअर्काका सुख दुःखका कुरा गरे र रात छर्लङ्गै बिताए। बिहान हुन लागेपछि मालतीले चन्द्रावतीलाई भनिन्, हे बहिनी, म त राति मात्रै आउन सक्छु। अरू समय तिमीले मधुकरको ख्याल गर्नु, धेरै माया गर्नु, उनलाई कुनै किसिमको दुःख हुन नदिनु। अनि कुनै ठुलै समस्या आइपर्यो भने बाँसुरी बजाएर मलाई बोलाए हुन्छ, म तुरुन्तै आइपुग्नेछु। यति भनेर यसअघि मधुकरलाई कसैलाई पनि नदिनु है, लुकाएर राख्नु भनेर बाचा बँधाएको सो बाँसुरी उनी आफैले आफ्नै हातले बहिनी चन्द्रावतीलाई जिम्मा लगाइन्। चन्द्रावतीले पनि बाँसुरीलाई कसैले भेट्न नसक्ने गरेर लुकाएर राखिन्। मालती र चन्द्रावती तुरुन्तै दिदीबहिनी जसरी राजी खुसी भएर एकअर्कालाई खुसी पार्न लागेको देखेर मधुकर पनि धेरै नै खुसी भए। अब उनको जीवन सुखमय हुन थाल्यो। दिनभर उनी शिकार खेल्न जान्थे, बिहान बेलुका रानी चन्द्रावतीको साथमा रमाउँथे अनि राति बाँसुरी बजाएपछि मालती पनि आउँथिन् र तीनजना खुबै मिठो मिठो गफ गरेर समय बिताउने गर्दथे। यी तीनजनाको दैनिकी निकै नै मधुर र सुखमय भइरहेको थियो। यसैबीच एक दिन दिउँसो राजा मधुकर शिकार खेल्न गएका थिए। घरमा रानी चन्द्रावती मात्रै एक्लै थिइन्। त्यो दिन उनको केही पनि काम थिएन। त्यसैले एक्लै बस्दा उनले भित्र लुकाएर राखेको बाँसुरी बाहिर निकालिन् र खेलाउन थालिन्। उनलाई मधुकर याद आयो अनि मालती पनि याद आयो। बाँसुरी खेल्दा खेल्दै उनलाई मिठो धुन बजाउन मन लाग्यो र ख्याल ख्यालमै उनले बाँसुरी बजाइदिन्। उता स्वर्गमा मालतीले बाँसुरीको धुन सुनेर अत्तालिइन्। एक्कासी दिउँसै बाँसुरी बजाउनु पर्ने के आपत आइलाग्यो भनेर उनी निकै नै चिन्तित भइन्। उनी स्वर्गमा नाचगान कार्यक्रममा व्यस्त भएकी भए पनि नाच्दा नाच्दै उनी सभाबाट निस्केर पृथ्वीलोकमा झरिन्। आत्तिँदै चन्द्रावती भएको ठाउँमा उपस्थित भएर मालतीले सोधिन्, के भयो चन्द्रावती, किन यसरी दिउँसै बाँसुरी बजाएको? चन्द्रावतीले हाँस्दै भनिन्, एक्लै भएँ दिदी, दिदीको धेरै याद आयो त्यसैले बाँसुरी बजाएको। मालतीले मधुकर खै त भनेर सोधिन्। चन्द्रावतीले मधुकर शिकार खेल्न जानुभयो, म एक्लै भएँ त्यसैले बाँसुरी बजाएकी। मालतीले चन्द्रावतीलाई सम्झाइन्, हेर बहिनी, दिउँसो बाँसुरी बजाउनु हुँदैन, मैले काम नै छोडेर हतारिएर आउनु पर्यो। अबदेखि यस्तो कहिले पनि नगर्नु है, तिमीले यस्तो गर्यौ भने स्वर्गमा पीडा हुन्छ।
स्वर्गमा काम ठप्प हुन्छ। मालतीले सम्झाएको सुनेर चन्द्रावतीले मुख उज्यालो बनाएर भनिन्, दिदी तपाईँ नआउनु आइसक्नुभयो, आइसकेपछि एकछिन बसेर जानुहोस् न, म हजुरलाई अरू बाजा पनि बजाएर मनोरञ्जन गराउनेछु। बहिनीको लागि त्यति त गरिदिनुहोस् न। तर मालतीलाई भने अलिकति पनि फुर्सद थिएन। उनले चन्द्रावतीलाई कुनै जवाफ नै नदिकन त्यहाँबाट हतार हतार स्वर्ग फर्किन्। स्वर्गलोकमा मालती एक्कासी हिँडेपछि विष्णु लगायतको सभा निकै नै खल्लो भइसकेको थियो। विष्णु भगवानले रिसाउँदै मालतीलाई अबदेखि यस्तो बदमासी कहिले पनि नगर्नु भनेर हपारे। मालतीले शिर निहुराउँदै निकै नै नम्र भएर क्षमा मागिन्। अबदेखि यस्तो गल्ती कहिले पनि नगर्ने बाचा पनि गरिन्। त्यो दिन त्यसै भयो। अर्को दिन मालती सभामा नाच्दै थिइन्। विष्णु लगायत सबै भगवानहरू मालतीको नाच हेर्दै थिए। त्यही बेला फेरि बाँसुरीको सुरिलो धुन सुनियो। फेरि चन्द्रावतीले बाँसुरी बजाइदिछन्। यसरी फेरि बाँसुरी नबजाउनु भन्दै सुझाव दिँदा पनि के आइपरेछ र चन्द्रावतीले बाँसुरी बजाइन् भन्दै मालती आत्तिइन्। त्यसपछि उनले एक्कासी स्वर्गलोकको सभा छोडेर फेरि पृथ्वीलोक झरिन्। तर यो पटक पनि चन्द्रावतीले हाँस्दै भनिन्, एक्लै भए दिदी, दिदीको धेरै याद आयो, त्यसैले बाँसुरी बजाएको। मालतीले फेरि भनिन्, बहिनी तिमीले यस्तो गल्ती गर्नुहुन्न, अबदेखि यस्तो कहिले नगर है भनेर भनिन्। चन्द्रावतीले मालतीलाई एकछिन बस्न अनुरोध गरिन्। एकछिन बसेर उनले बाँसुरी बजाएर सुनाउने, अरू बाजाहरू पनि बजाउन सिकाइदिन्छु भनेर अनुरोध गरिन्। तर मालतीलाई रिस उठिरहेको थियो। उनी त्यहाँबाट छर्केर फर्केर हिँडिन्। उता स्वर्गलोकमा मालतीले बारम्बार यस्तो गल्ती गर्दा विष्णु भगवान उनीसँग रिसाइसकेका थिए। मालतीले विष्णुलाई मनाउन चन्द्रावतीले नै सिकाएका उपायहरूको भरमग्दुर प्रयत्न गरिन्। उनले विष्णुलाई खुसी बनाउन धेरै प्रयास गरिन्। अबदेखि कहिले पनि यस्तो गल्ती नगर्ने बाचा पनि गरिन्। त्यसरी त्यो दिन पनि विष्णु भगवानले उनलाई माफी गरिदिए र दिन बित्यो। अनि फेरि अर्को दिन मालती स्वर्गको सभामा नाच्दै थिइन्। त्यही बेला फेरि पनि बाँसुरी बज्यो। अब के गर्ने भनेर मालती आत्तिन थालिन्। एक मनले त केही पनि भएको छैन, चन्द्रावतीले त्यत्तिकै बाँसुरी बजाएकी होलिन् भनेर उनले मन बुझाउने प्रयत्न गरिन्। तर त्यसरी मन बुझाउँदा पनि उनको ध्यान भने पृथ्वीलोकमा नै गइरह्यो। उनलाई चिन्ता भइरह्यो। यसरी चिन्ता गर्दै गर्दा उनको नाचमा ताल बिग्रिन थाल्यो। जति मन बुझाउन खोज्दा पनि केही नलागेपछि उनले जेसुकै होस् भनेर आत्तिँदै फेरि नाचलाई बीचमै छोडेर उनी पृथ्वीलोकमा झरिन्। यसरी तेस्रो दिन पनि विष्णुको सभा भङ्ग भयो। विष्णुको साथसाथै अरू भगवानहरू पनि मालतीसँग रिसाउन थाले। दिनदिनै सभा बिथोल्ने मालतीको यस्तो हरकतले विष्णु भगवान रिसले मुरमुरिए, निकै नै क्रोधित भए। उता मालती दौडेर बहिनी चन्द्रावतीको दरबारमा पुगिन्। आज के भयो फेरि भनेर सोधिन्। तर चन्द्रावतीले भने त्यत्तिकै बाँसुरी बजाएकी रहेछिन्, बदमासी गरेकी रहेछिन्। यसरी मालती तेस्रो पटक पनि झुकिइन्। मालतीले रिसाउँदै चन्द्रावतीलाई भनिन्, हे चन्द्रावती, अबदेखि बाँसुरी बजायो भने म कहिले पनि आउने छैन। चन्द्रावतीले आँखाभरि आँसु पारेर भनिन्, दिदी, म एक्लै भएर बाँसुरी बजाएकी हुँ। तिम्रो एक झलकले मात्रै पनि मलाई सन्तोष हुन्छ। तिमी दौडेर आउँदा मैले तिमीलाई देखेपछि मलाई आनन्द लाग्यो, सन्तोष लाग्यो, त्यसैले मैले बाँसुरी बजाएकी हुँ। बहिनी चन्द्रावतीको यस्तो कुरा सुनेर मालतीले केही पनि बोल्न सकिनन्। उनले चन्द्रावतीलाई प्रेमपूर्वक अँगालो हालेर माया गरिन् अनि बिन्ती गरिन्, चन्द्रावती, म तिम्रो पीडा बुझ्छु, तर सबैको आफआफ्नो दायित्व र कर्तव्य हुन्छ। मेरो पनि स्वर्गमा काम हुन्छ, दिउँसो म हिँड्न मिल्दैन। अबदेखि कहिले पनि दिउँसो बाँसुरी नबजाऊ है। मालतीले प्रेमपूर्वक यस्तो अनुरोध गरेपछि चन्द्रावतीले मनमा नै अबदेखि कहिले पनि दिउँसो बाँसुरी नबजाउने अठोट गरिन्। आँखाभरि आँसु पारेर चन्द्रावतीले मालतीसँग माफी मागिन्। त्यसपछि मालतीले चन्द्रावतीलाई माया गरिन् र एकछिन गफ गरेर बसिन्। यसरी दिदीबहिनी एकछिन गफ गरेर बसिसकेपछि बल्ल मालती स्वर्ग फर्किन्। उता स्वर्गलोकमा विष्णु भगवान रिसले चुर भएर बसेका थिए। मालतीलाई देख्नासाथ उनले निकै नै क्रोधित भएर दिनदिनै सभा बिथोल्ने तिमीलाई पृथ्वीलोकमा गएर गण्डकी किनारमा दिव्य 12 वर्ष शिला ढुङ्गा भएर बस्नु परोस् भनेर श्राप दिए। यसरी उनले दिएको श्राप सकिन पनि नपाउँदै, मालतीले केही बोल्न पनि नपाउँदै श्रापको असर देखिहाल्यो। मालती एक विशाल शिला ढुङ्गा बनिन् र त्यहाँबाट खसिन्, गण्डकी नदीको किनारमा पछारिइन्। मालती यसरी ढुङ्गा बनेर गण्डकी किनारमा पछारिएसँगै मधुमालतीको कथाको 12औं भाग यहीँ सकिन्छ। 13औं भाग यो 12औं भागमा 1500 भ्यू पुगेपछि तयार गर्नेछु। त्यतिन्जेलसम्मको लागि अरू कथाहरू हेर्दै गर्नुहोला। यो कथा तपाईँलाई कस्तो लागिरहेछ कृपया कमेन्ट पनि गर्नुहोला। धन्यवाद।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा तुरन्त आइजाला। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।